यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा हुनुहुन्छ। खतिवडाजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
मर्निङ, नमस्ते। के छ हाल?
होइन, अब सदस्यता नवीकरण गर्नुभयो होला होइन, अद्यावधिक गरिसक्नुभयो क्रियाशील सदस्यता नेपाली कङ्ग्रेसभित्रको? तपाईँ त एउटा खम्बा हो नि त कङ्ग्रेसको।
अब नेपाली काङ्ग्रेस धेरै साथीहरूले अद्यावधि गरेर रिन्यू गरेर केन्द्रमा पठाइसकेको छ। त्यसलाई फोन नम्बर एडजस्ट गर्ने कामहरू भइराखेको छ। अहिलेसम्म हिजो मात्रै सुन्ने थिएँ 4-5 लाख पुगिसक्यो भन्ने। हामी झन्डै 8-9 लाख केन्द्रीय के अरे क्रियाशील सदस्यहरू थियौँ। अब यसलाई पूर्ण रूपमै जति हामीले 14औं महाधिवेशन 15औं महाधिवेशनका लागि नियमित महाधिवेशनका लागि तयार गरेका थियौँ, केही छैन भने तिनीहरूलाई भोलिका दिनमा पनि सबैको रिन्यू हुने सिस्टम ल्यायौँ चाहने जतिको भने त्यो झन् पोजिटिभ हुन्छ।
अब कतिपयले त अद्यावधिक गर्नुभएको छैन क्रियाशील सदस्यता, हामीसँगै बहसकै क्रममा पनि भन्नुभएको छ धेरै नेताहरूले चाहिँ हामीले अद्यावधिक गरेका छैनौँ भनेर।
हो,
यो किन त्यसो? आधाले गर्ने आधाले नगर्ने
के छ भन्नुहुन्छ भने यो नेपाली काङ्ग्रेस पार्टी प्रजातन्त्रप्रति आस्था राख्ने सबैको पार्टी बनाएर लिएर जानुपर्ने अहिलेको आवश्यकता हो। केवल मेरो भन्ने कुरा होइन, समग्र मुलुकका लागि यो पार्टी कमजोर हुँदै गर्दा नेपालको लोकतान्त्रिक पद्धति, संस्कार र संस्कृति, कानुनी राज्य, प्रेस स्वतन्त्रता सबै कुरा कमजोर हुँदै जाने अवस्था सिर्जना भएको छ। त्यसैले पहिलो हामी सबैको दायित्व काङ्ग्रेसलाई एकताबद्ध र मजबुत काङ्ग्रेस बनाएर जानुपर्ने अहिलेको आवश्यकता छ। केवल म दह्रो हुने मात्र होइन, समग्र मुलुकै दह्रो हुने अवस्था सिर्जना गर्नुपर्ने बेला भएको छ। त्यसैले काङ्ग्रेसका सबै साथीहरूलाई एकताबद्ध बनाएर अझ उत्साहजनक वातावरण सिर्जना गरेर जनताका बिचमा जानुपर्छ।
भनेपछि अब चाहिँ यो विराट भेलाको पनि त आयोजना गरिएको रहेछ विराटनगरमा, तपाईँ जाँदै हुनुहुन्छ कि के हुन्छ त्यहाँ चाहिँ?
विराटनगर सबै पार्टी एकताको पक्षमा कोही साथीहरू लाग्नु नराम्रो कुरा होइन। पार्टीलाई अझ दह्रो बनाऊ, अझ
होइन, पार्टी एकताको पक्षमा भन्दा पनि त्यहाँ त निवर्तमान सभापति शेरबहादुर देउवा, डाक्टर शेखर कोइराला, पूर्णबहादुर खड्का पक्षधरले चाहिँ आगामी जेठ 31 गते विराटनगरमा विराट मनास्लोमा।
तपाईँलाई यति अनुरोध गरेँ, कोही पनि पार्टीका साथीहरू पार्टी कमजोर होस् भनेर लाग्ने पक्षमा हुनुहुन्न। म तपाईँलाई यति अनुरोध गरेँ, सबैको चाहना नेपाली काङ्ग्रेस पार्टी अझ दह्रो होस्, एकताबद्ध होस्, यहाँ भएका साना मत मतान्तरहरू समाप्त हुन्, एक आपसमा मिलेर जाने वातावरण बनोस्। काङ्ग्रेस मात्र मिलेर पनि भएन, काङ्ग्रेस मात्र होइन, सम्पूर्ण प्रजातन्त्रवादी शक्तिहरू एक ठाउँमा भएर मुलुकमा परेका अप्ठ्यारा अवस्थाको सामना गर्न आवश्यक छ र त्यसका लागि सम्पूर्ण प्रजातन्त्रवादी शक्तिहरू, संविधान मान्ने शक्तिहरू एकताबद्ध हुनुपर्ने अहिलेको आवश्यकता हो।
अहिले
काङ्ग्रेस त छँदैछ, काङ्ग्रेसभित्रका सबै साथीहरूलाई एकताबद्ध भएर लानै पर्दछ। यो र त्यो भनेर हुँदैन। कोहीसँग पूर्वाग्रह राखेर, कोहीसँग दुराग्रह राखेर, कोहीसँग ईर्ष्या राखेर, कोहीसँग द्वेष राखेर यो चाहिँ नभइदिएदेखि म यो पदमा पुग्थेँ, यो नआओस् त्यो आओस् भन्ने हेतुका आधारमा होइन। समग्र कार्यकर्ताहरूको उच्च सम्मान र इज्जत कायम गर्न सकियो भने त्यसको परिणाम सबैको इज्जत कायम हुन्छ। सानो पार्टी भयो भने मान्छेको सम्मान पनि सानो हुन्छ, दिल पनि सानो हुन्छ। जति ठुलो हुँदै जानुहोस् त्यति तपाईँलाई जनताले गर्ने सम्मान ठुलो हुन्छ। हामीले सानो छाती होइन, ठुलो छाती राखेर सबैलाई आफ्ना बनाएर लिएर जाने वातावरण सिर्जना गर्नुपर्छ।
तपाईँले चाहिँ ठुलो दह्रो चौडा छाती बनाएर अब संस्थापनलाई, सिङ्गो कङ्ग्रेसलाई चाहिँ एक ढिक्का बनाउने गरी अगाडि बढिसक्नुभयो होइन खतिवडाजी?
हो,
अब अहिलेको अवस्थामा नेपाली कङ्ग्रेसभित्रको यो लुछाचुडी किन, यो कहाँनिर चाहिँ स्वार्थ बाझिएको छ, यो कसको गल्ती छ? अहिलेसम्म यति लामो समय भयो नि त रस्साकसी त यसले त कमजोर बनाउँदैछ नि त पार्टीलाई।
हेलो,
सुन्दै हुनुहुन्छ?
अलि कम सुनियो, के भयो त्यहाँ डिस्टर्ब भयो कि मेरोमा डिस्टर्ब भयो?
अब अहिलेको अवस्थामा कङ्ग्रेसभित्रको लुछाचुँडीको मुख्य कारण के हो? अब यसमा धेरै बहस नगरौँला हामी चाहिँ होइन, यो देशको बारेमा पनि बहस गर्नुपर्ने छ।
हेर्नुहोस्, अहिलेसम्म यो अवस्था सिर्जना हुने कुरा के हो भन्नुहुन्छ भने मैले बुझेअनुसार हामी चुनावमा जानु अगाडि एउटा विशेष महाधिवेशन भयो र एउटा नियमित महाधिवेशनको पक्षधर साथीहरू थियौँ।
देश बनाउने पार्टी हो नेपाली कङ्ग्रेस होइन।
अब त्यो अवस्था पारित भइसक्यो, विशेष महाधिवेशन भयो, त्यहाँबाट एउटा कार्य समिति, सभापति, उपसभापति सम्पूर्ण निर्वाचित भइसक्नु हो, जसलाई अदालतले पनि त्यसलाई मान्यता प्रदान गरेको छ। अब अरू हामीसँग विकल्प छैन। हाम्रो चाहना सबैलाई समेटेर जानुपर्छ। हिजो त्योभन्दा बाहिर भएका साथीहरूलाई पनि एकताबद्ध भएर, यसको मतलब भागबन्डाको राजनीति गर्नुपर्छ भन्ने होइन, भागबन्डा भन्दा पनि पार्टीका सबै साथीहरूलाई उचित सम्मान गर्ने वातावरण सिर्जना हुनुपर्दछ।
तेरो मेरो भनेर पूर्वाग्रह राख्ने, आज पनि यो फलानु पक्षको यो ढिस्कानो पक्षको होइन, सबै काङ्ग्रेस पक्षलाई एकताबद्ध भएर सबै प्रजातन्त्रवादीलाई, मैले त काङ्ग्रेस मात्र पनि भनेको छैन, सबै प्रजातन्त्रप्रति विश्वास राख्ने शक्तिहरू, कानुनी राज्यलाई दह्रो बनाउने शक्तिहरू, तपाईँको मानव अधिकारका विश्वव्यापी मान्यताहरूलाई अझ मजबुत बनाउने शक्तिहरू, अहमता त्याग्ने शक्तिहरू, अहिले संसदीय व्यवस्थालाई दह्रो बनाउने शक्तिहरू, सम्पूर्ण शक्तिहरू एक ठाउँमा भएर देशका चुनौतीहरूलाई सामना गर्न काङ्ग्रेस एकताबद्ध हुनुपर्छ पहिला, त्यसपछि यो शक्तिहरू एकताबद्ध भएपछि हामीमा आइपरेका सबै समस्याहरू समाधान गर्न सक्छौँ।
अब नेपाली कङ्ग्रेसभित्रको त विवाद त थियो नै, तर संसदको विवाद पनि त्यस्तै बल्झियो। संसद पनि बन्धक बनिरहेछ, विपक्षीहरूले चाहिँ नाराबाजी गर्दैछन्, त्यहाँ चाहिँ प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउनु पर्यो, करका दर हेरफेर गर्ने अर्थमन्त्रीले राजीनामा दिनु पर्यो भन्ने ढङ्गले पनि विपक्षीहरूले कसिरहेको स्थिति छ। कस्तो लाग्दैछ संसदको दृश्य?
अब हेर्नुहोस्, संसद यो सरकारको जननी भनेको पार्लियामेन्ट हो, संसद हो। संसद भनेको जनताका आवाजहरू सरकारमा पुर्याउन र सरकारका कुराहरू जनताका बीचमा लाने पुलको काम गर्ने माध्यम भनेको पार्लियामेन्ट हो र सांसदहरू हुन्। संसदबाट निर्वाचित भएको सरकारले संसदसँग डराउनु पर्ने कुरै छैन। जे हो प्रधानमन्त्रीज्यूले अस्ति जसरी बोल्नुभयो, हुन त प्रधानमन्त्री सिस्टम हो यो, जतिखेर पनि उहाँले हात उठाइरहनु पर्दैन, जुरुक्क उठिरहनु पर्दैन। सभामुख आज म देशका नाउँमा, जनताका नाउँमा, संसदका नाउँमा सम्बोधन गर्छु भन्ने अधिकार हुन्छ, मन्त्रीहरूलाई पनि हुन्छ। जतिखेर पनि गएर उहाँहरूले आफ्ना कुराहरू त्यहाँ राख्न पाउनुहुन्छ। तर नेपालले भारतको भूमि मिचेको छ भन्ने जुन कुरा आयो, यो अलि संवेदनशील कुरा आयो र राष्ट्रिय हामीले राष्ट्रहित विपरीत काम गरेका छौँ भन्ने जस्तो कुरा आयो। यसलाई संसदभित्रै गएर प्रधान कुन ठुलो कुरा हो, आफैले निर्वाचित गर्ने सांसदहरूलाई गएर त्यहीँभित्र गएर, त्यहाँ त सत्ता पक्ष प्रतिपक्ष सबै छन् नि, त्यहीँ गएर भएको कुरा यो हो, मैले भन्न खोजेको कुरा यो हो, भएको हो भने यो मिचेको छ भन्नु पर्यो, छैन भनेदेखि मेरो मिस्टेक भयो, सरी, पार्लियामेन्टभित्रको कुरामा म चाहिँ तपाईँहरूको आशय नेपालको सार्वभौमिक एकता अखण्डतालाई आँच पुग्ने गरी पुर्याउने गरी आएको होइन। त्यसैले कुनै अनौठो कुरा होइन, यस्ता कुराहरू पार्लियामेन्टमा हुन्छन्। कतिपय कुराहरू रेकर्डबाट हटाएका पनि छन्। प्रधानमन्त्रीले बोलेका कुरालाई योभन्दा अगाडि 2074 जस्तो लाग्छ प्रधानमन्त्री केपी ओलीले संसदमा निम्छरो भन्ने शब्द प्रयोग गर्दाखेरि संसदले उहाँलाई बोलाएर त्यो शब्द डिलिट गर्न लागेको छ पार्लियामेन्टबाट, निम्छरो भन्ने शब्द। त्यसैले यस्ता कहिलेकाहीँ केही कुराहरू मिस्टेकली आएका पनि हुन सक्छन्, त्यसमा लजाउनु पर्ने, हिंसाबोध गर्नुपर्ने।
तर प्रधानमन्त्री माफी माग्ने लाइनमा हुनुहुन्न, प्रधानमन्त्री एक्सक्युज माग्ने लाइनमा हुनुहुन्छ, प्रधानमन्त्री चाहिँ जवाब दिने लाइनमा हुनुहुन्न, बरु परराष्ट्र मन्त्रीले त्यसको जवाब दिनुहुन्छ। यदि आवश्यकै पर्यो भने राजसभाका सभापतिले म जवाब दिन्छु भन्नुभएको छ।
तपाईँ सुन्नु न एउटा कुरा, प्रधानमन्त्रीले आएर बोल्ने, परराष्ट्र मन्त्रीले त्यसको प्रत्युत्तर दिने मिल्ला र त्यसैले त संसद साथीहरू एकताबद्ध भएर सबै प्रतिपक्षहरू लाग्नु भएको छ। ती संसदमा गएर भएको यो हो भन्नलाई कुनै अनौठो के त्यस्तो समस्या छ र? त्यसैले संसदमा कुराहरू उठेका छन्। करमा त बीवाइडीका कुराहरू अहिले देख्नुभयो, 700-800वटा गाडीहरू अघिल्लो दिन ल्याएर करको दरबेट, यस्ता कुराहरू असाध्यै संवेदनशील कुरा हुन्। यस्ता कुरामा सरकारले जनतासँग स्पष्ट पार्नुपर्दछ, चाहे बीवाइडीको कुरामा होस्, अर्थ मन्त्रालयको कुरा होस्, चाहे तपाईँको प्रधानमन्त्रीले बोलेको कुरा होस्, चाहे अरू कुरामा होस्, यो सरकारले छिटोभन्दा छिटो पार्लियामेन्टमै गएर यस्ता कुराको जवाब दिएर ती पार्लियामेन्ट मेम्बरहरूलाई सन्तुष्ट बनाउने काम सरकारको त्यो गर्नुपर्छ।
होइन, करका दर हेरफेरमा पनि अर्थमन्त्रीको संलग्नता आशंकाकै हिसाबले हेर्नुभयो यहाँहरूले?
कसैलाई थाहा हुँदैन नि यार के हुँदैछ भन्ने कुरा। अघिल्लै दिन चुहावट हो भने त त्यो गम्भीर अपराध हो नि, त्यस्तो काम त गर्नु भएन नि। यस्ता काम गरिसकेपछि त राष्ट्र कोही प्रति विश्वास भएन। जे भएको त्यो कुरा तथ्य आउनु पर्यो, भएको हो कि होइन।
776वटा गाडी चाहिँ यतिखेर एपिएफको कब्जामा छ।
अब संसद सदस्यहरूले धेरै कुराहरू उठाउनु भएको छ त्यहाँ। कतिपय पहिला एकचोटि तार काटेका कुराहरू पनि आए मुसाले, त्यतिखेर पनि छानबिन आयोगहरू गठन भएका छन्।
हो,
बेला बेला बजेट आउने बेलामा यस्ता कुराहरू हुन्छन्। अर्थमन्त्रीहरूले सानो चित्त राखेर केही मेरो फाइदाका लागि होइन, मुलुकका लागि शपथ ग्रहण गरेको हुन्छ। मन्त्रीहरू प्रधानमन्त्रीले राष्ट्रका लागि, देशका लागि, जनताका लागि, राष्ट्रियताका लागि, राष्ट्रिय अखण्डका लागि म प्रतिबद्ध छु भनेर शपथ ग्रहण गरेको हुन्छ। उहाँहरू त्यो प्रति प्रतिबद्धता हुनु पर्यो, व्यक्तिगत स्वार्थका लागि, व्यक्तिगत आकांक्षाका लागि, व्यक्तिगत मोहका लागि होइन।
होइन, सर्वदलीय बैठक पनि निष्कर्षविहीन नै रह्यो। सर्वदलीय बैठकमा पनि जुन ढङ्गले चाहिँ सहमति जुट्न सक्नुपर्ने थियो त्यो पनि जुट्न सकेन होइन।
ठिक छ, पार्टीगत रूपमा राजसभाका सभापतिले बोलाउनु भयो त्यो एउटा ठिकै छ। पहिलो पार्टी भएका नाताले सबै पार्टीहरूसँग सामञ्जस्यता कायम गरेर जाउँ, मुलुकका समस्या समाधान गर्न हामी एकताबद्ध भएर जाउँ, मुलुकमा समस्याहरू धेरै छन्, यो सबैको दायित्व हो भनेर कुनै पार्टी अध्यक्ष सभापतिले आयोजना गर्नु एउटा कुरा हो। देशको समस्याको बारेमा पार्लियामेन्टमा भएका कुराहरूको बारेमा सरकारले गर्नुपर्ने बारेमा सरकारले नै यसको सर्वदलीय मिटिङ गरेर सबैसँग सल्लाह गरेर जाँदा अझ राम्रो हुन्छ। पार्टीगत रूपमा पनि नराम्रो भनेको छुइनँ मैले। पार्टी पार्टी बिचको सम्बन्ध कायम गर्न बेला बेला यस्ता मिटिङहरू आवश्यकता छन्। पार्टीभित्रको एकता, पार्टीभित्र अझ यो चाहिँ सद्भावको राजनीति कायम गर्न यसले पनि पोजिटिभ पार्टीहरूमा स्थापना गर्छ, पोजिटिभ वातावरण स्थापना गर्छ। तर सरकारले गर्ने मिटिङ पार्टीले गरेर हुँदैन र सरकारले दिनुपर्ने उत्तर पार्टीले दिएर हुँदैन।
अब अहिलेको अवस्थामा संसदको अवरोध खुल्ने जस्तो देखिँदैन। बजेट पनि पारित गर्नुपर्नेछ, बजेटमा छलफल हुनुपर्नेछ होइन।
सभामुख पनि हेर्नुहोस्, पहिलो दोस्रोचोटि
सभामुखले राम्रो काम गरिरहनु भएको छ त्यहाँ, आफ्नो होइन भूमिका निर्वाह गर्दै हुनुहुन्छ।
म तपाईँलाई अनुरोध गरेँ, वर्तमान सभामुख हामी सँगै काम गऱ्यौँ 2.5 वर्ष पार्लियामेन्टमा। उहाँ आफै तपाईँको केही समय मन्त्री पनि हुनुभयो, श्रम मन्त्री भएर काम गर्नुभयो केही समय, अहिले सभामुख हुनुभएको छ। सभामुख भनेको तटस्थ हो, न पक्ष न विपक्ष, यो तटस्थ र निष्पक्ष हुनुपर्छ। मेरो तेरो होइन, उहाँका आँखाले त्यही भएर सबै सांसदलाई देख्ने गरी उहाँको कुर्सी सबभन्दा माथि राखिएको हुन्छ। उहाँका आँखाले सबै सांसदलाई बराबर देख्नु पर्दछ। यो सत्ता पक्षको यो प्रतिपक्षको भन्दा पनि यो संसदको सांसद हो। यी मेरो दायित्व भनेको संसद चलाउने हो, संसदीय व्यवस्था दह्रो बनाउने हो। त्यसै भएर कहिलेकाहीँ कार्यव्यवस्था परामर्श समिति भन्ने हुन्छ। कार्यव्यवस्था परामर्श समितिमा सबै पार्टीका साथीहरू एडजस्ट हुन्छन्, त्यहाँ छलफल गरेर आज कसरी जाने भन्ने त्योभन्दा पहिला संसदको मिटिङभन्दा पहिला त्यहाँ मिटिङ गरेर जाने प्रचलन पनि हुन्छ। यसरी सभामुखले सबैलाई समेटेर जानुपर्ने। सभामुख सत्ताको गोटी हुनु हुँदैन, एक पक्षीय हुनु हुँदैन। संसद चलाउन सबैको सहयोग चाहिन्छ। अन्तर्राष्ट्रिय संसदको जुन मर्यादा छ, एकजना सांसद पनि उठेर विरोध गरेपछि त्यसमा विरोध जनिन्छ। त्यसैले उहाँले सबैको सहमति लिएर जानुपर्छ। सत्ता पक्षलाई म खुसी बनाउन म यसरी जान्छु भनेर हुँदैन। यत्रो दिन भइसक्यो संसदमा साथीहरू उठिरहनु भएको छ, संसद सदस्यहरू उठिरहनु भएको छ, मान्य सदस्यहरू। कमसेकम सरकारलाई यो बारेमा सरकारको धारणा के हो, छिटोभन्दा छिटो यति दिनभित्र सदनमा आएर जवाब दिनुहोस् भन्न सभामुखलाई के गाह्रो पर्यो? किन उहाँ गोटी बनिरहनु भएको छ?
होइन, विपक्षीले नै संसद चलायो नि त हिजो त होइन। शोक सन्तप्त परिवारहरूप्रति, मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्यो जेनजी विद्रोहका ताका होइन। त प्रतिपक्षी विपक्षी दलले नै संसद चलाइरहेको दृश्य पनि देखिएको थियो त्यहाँ त।
तपाईँको फोन अलिक के भइरहेछ, अलिक साउन्ड मिलेको छैन कि त्यहाँ?
क्लियर सुन्नु भएको छैन अहिले? सुनिरहेछ रमेशजी?
अलिक कम सुनेर त्यही भन्दैछु।
होइन, अहिले चाहिँ संसदमा त विपक्षी दलले नै संसद चलाएको दृश्य नि देखियो नि त हिजो होइन।
त्यो पनि एउटा कुरा के हो भन्नुहुन्छ भने संसदभित्र संसदले गर्ने काम सभामुख मार्फतै गर्नु पर्थ्यो, एउटा मिस्टेक हो त्यो। यो चाहिँ जुन मौन धारण गर्ने कुरा हिजो मैले सुने, त्यो पनि सदनमा त्यस्तो चलन अलिक कमै हुन्छ। एउटा सांसदले ल म मौन धारण गर्छु भनेर आफ्ना लागि सरकारले काम गरेन गर्न सक्छ, समग्र संसदलाई नै उठाएर मौन धारण गर्ने कुरा चाहिँ अलिकता संसदीय पद्धति अनुसार भएको देखिँदैन।
होइन, अब सभामुखलाई पनि अलमलै पऱ्यो नि त होइन। सभामुखले पनि अब के गरौँ के गरौँ जस्तो देखियो नि त दृश्य त।
अब सभामुखले त्यतिखेर सबै रुलिङ गर्दा भन्न सक्नु पर्थ्यो, अब सभामुख पनि बोल्नुहुन्न, अनुभव छैन, यता सोद्धा उता सोद्धा यसो गर्दा गर्दै समय बितिहाल्यो, अनि कराएर के गर्ने।
नयाँ प्रयास
त्यसैले त्योभन्दा पहिला कार्यव्यवस्था समितिको मिटिङ गर्नु पर्यो, छलफल गर्नु पर्यो, कसरी जाने भन्ने प्रस्तुत हुनु पर्यो। अनमेच्योरिटी गरेर भएन। जनतालाई त के जस्तो भइसक्यो भने यहाँ त झगडा गरिरहेका छन् तिनै पछि, जनताका कुराहरू केही गरेका छैनन्, यत्रा समस्याहरू छन्, महँगी बढिराखेको छ, जनताहरूलाई राहतका कुनै कार्यक्रमहरू आएका छैनन्। यस्तो बेलामा तपाईँको आतङ्कित भएको छ, उद्योगी व्यवसायीहरू आतङ्कित भएका छन्, जनताहरूमा राहतका कुनै अनुभूति भएका छैनन्, विकास निर्माणका कामहरू भएका छैनन्, विकास निर्माणमा बजेटहरू छुट्टिएको छैन। अब यति छिटै फेरि फलानले विरोध गरौँ फलानले गरेन भन्ने होइन, कमसेकम मर्निङ सो the day भने चाहिँ बिहान केही न केही पोजिटिभ कुरा देखिनुपर्ने। केही मान्छेहरूलाई तर्साएर थर्काएर मात्रै त राज्य चल्दैन होला नि त।
होइन। सुदन गुरुङ फेरि फर्किनु भयो नि त गृहमन्त्रीमा खतिवडाजी।
होइन, मलाई त्यति जानकारी छ, उहाँ फर्किनुभयो।
काम राम्रो गर्नुहोस्, शुभकामना छ। म फेरि पनि भन्दछु,
अब त दरबार हत्याकाण्डको फाइल पनि खुल्ने भयो क्या, अहिलेसम्म तपाईँहरूले छानबिन गर्न नसकेका फाइल।
होइन त्यो निर्मला हत्याकाण्डको फाइल पनि खोले हुने नि। यस्ता यस्ता इस्युहरूमा जनताका सरकारका इस्युमा दरबार हत्याकाण्डको पनि खोल्नुहोस्, गल्ती गर्ने जोसुकै छ कारबाहीको दायरामा ल्याउनुहोस्। त्यो सँगसँगै चर्चित निर्मला हत्याकाण्ड कहाँ पुग्यो भनेर सोद्धा त्यो चाहिँ नखोल्ने, त्यो खोलिदिएको भए झन् राम्रो हुन्थ्यो नि त।
यो देशमा निर्मला हत्याकाण्डको हत्यारा पत्ता लाग्ने कुरा अनि यो के अरे जीबी राई पक्राउ पर्ने कुरा त यो त चरीको दुध जस्तो हुन थाल्यो क्या अब चाहिँ। यो किन हो यस्तो?
होइन, यो कस्तो संस्कार भयो भने हिजो अहिले सत्ता पक्षमा भएका साथीहरू पार्लियामेन्टमा 2 महिना 3 महिनासम्म निलो स्क्याप लाएर नारा लाउँदै किताब पढ्दै पार्लियामेन्टको वेल घेरा बसेर चलेको सही सही गरेर हिँडेको हामीले देखाएका थियौँ। फेरि अरूलाई पनि त्यस्तै वातावरण सिर्जना गर्ने काम गर्नु भएन नि। सत्तामा हुँदा एउटा, प्रतिपक्षमा हुँदा अर्को व्यवहार गर्नु भएन। हामीले सत्ता र प्रतिपक्षमा हुँदा जनताले के थाहा पाउनु भन्दा यिनीहरूको व्यवहार चाहिँ सही रहेछ है, सत्तामा हुँदा गरेको व्यवहार प्रतिपक्षमा पनि त्यस्तै पाइयो, प्रतिपक्षमा हुँदा गरेको व्यवहार सत्ता पक्षमा पनि त्यस्तै पाइयो, खास जनताका लागि यिनीहरूले काम गरेका रहेछन् भन्ने वातावरण सिर्जना भयो भने त्यसले अझ पोजिटिभ मेसेज दिन्छ।
होइन, यो अर्बौं खर्बौंको घोटालामा मुछिएका व्यक्तिहरू चाहिँ तत्कालैका व्यक्तिहरू पक्राउ पर्दैनन्, निर्मला काण्डका व्यक्तिहरू पक्राउ पर्दैनन्। यो ट्विस्ट ल्याउन र जनतालाई चाहिँ भ्रममा पार्नका निम्ति ठुला ठुला फाइल होइन, स्वाभाविक रूपमा दरबार हत्याकाण्डदेखि मदन भण्डारी हत्याकाण्ड पनि छानबिन होस् होइन, तर चाहिँ यो किन गरिन्छ यस्तो स्टन्ट?
तपाईँलाई एउटा अनुरोध गरौँ, मुलुक चल्ने कानुन, मुलुक संविधान अनुसार चल्नुपर्छ, कानुन अनुसार चल्नुपर्छ, व्यक्तिगत लहरमा चलेर हुँदैन। हामीले यत्रो ठुलो कानुन निर्माण के का लागि गरेका हौँ? आफूलाई जे मन लाग्यो त्यसैका लागि होइन, मुलुक चलाउनका लागि हो। त्यसैले मुलुक चाहिँ कानुन अनुसार चल्नुपर्छ, संविधान अनुसार चल्नुपर्छ, व्यक्तिगत लहरमा चढ्नु हुँदैन। कानुनभन्दा बाहिर गएर म सबै गर्छु भन्नु भने फेरि पनि भने त्यसको सकारात्मक सन्देश जाँदैन।
होइन, यो दरबार हत्याकाण्डको फाइल खोल्छु भन्ने भित्र चाहिँ कतै गृहमन्त्रीको नियतमाथि र गृहमन्त्रीले दिन खोजेको ट्विस्टमाथि शङ्का गर्ने के बाटाहरू छन्?
अब यो धेरै पछि फेरि यो इस्यु किन ल्याइयो थाहा छैन। अब उहाँहरूलाई केही लागेको छ भने यस्ता ठुला रहस्यमय घटनाहरूका बारेमा, धेरै ठाउँमा भएका घटनाहरूका बारेमा पब्लिकलाई जानकारी, सत्य तथ्य कुरा आयो भने असाध्यै राम्रो हो, नेपाली जनताले जान्न पाओ।
मलाई लाग्छ तत्कालीन गृहमन्त्री त्यो ताका अहिलेको वर्तमान राष्ट्रपति नै हुनुहुन्थ्यो होइन, रामचन्द्र पौडेलजी?
गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, रामचन्द्र पौडेललाई कारवाही गर्नका लागि गरिएको हो भने त्यो अर्को कुरा हो।
होइन, उहाँ गृहमन्त्री हुनुहुन्थ्यो नि त।
तर सत्य तथ्य जानकारी जनताका बीचमा ल्याउनका लागि प्रयास हो भने यस्ता विभिन्न चरणमा भएका घटनाहरूको बारेमा उहाँहरूले सबै खालका, मैले भन्न सानो निर्मला हत्याकाण्डदेखि अरू काण्डका सबैतिर लागे भइहाल्यो नि। जनताको ध्यान एकातिर छ, अर्कोतिर आकर्षित गर्ने होइन। अहिले एकातिर सुशासनका कुराहरू आएका छन्, एकातिर प्रतिशोधको राजनीति जस्तो देखिने गरी वातावरण सिर्जना नहोस्। हामी चाहन्छौँ मुलुकमा अहिले शासन गर्ने शक्ति 2/3 नजिकमा पुगेर शासन गरिरहेछ, काम गर्ने थुप्रो समय छ। हतारिएर अतालिएर त्यसपछिबाट त्रासको वातावरण सिर्जना गरेर मुलुक बन्दैन। शान्ति सुरक्षा कायम गर्नका लागि सबैलाई समानता छ, यहाँ गडबड केही छैन, हामी कानुनी राज्यमा छौँ, अप्ठ्यारो केही छैन, गलत गरे कारवाही हुन्छ, सही गरे हामीलाई केही हुँदैन भन्ने वातावरण सिर्जना हुने वातावरण सिर्जना हुनुपर्छ। त्यो वातावरण सिर्जना होस्, सबैलाई, व्यापारीलाई तर्साउने, उद्योगपतिलाई तर्साउने, जनतालाई तर्साउने, अरूलाई तर्साउने वातावरण सिर्जना भयो भने कहाँबाट मुलुक बन्छ? मुलुक त यस्तो हुनु पर्यो, यो मुलुकमा हामी सबै सुरक्षित छौँ, सबैलाई शान्तपूर्ण वातावरण छ, यहाँ कुनै समस्या हुँदैनन्, सरकार हाम्रो पक्षमा छ भन्ने अनुभूति जनतामा हुनु पर्यो।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।